समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, कोभिड-19 को खोप कहिले भित्रन्छ भन्ने चर्चा चुलिएकै बेला नेपालले यसको आपतकालीन प्रयोगका लागि कोभिसिल्डलाई अनुमति दिएको छ। आज हामी नेपालमा कोभिड विरुद्धको खोप प्रयोग र यसको व्यवस्थापन र सरकारको तयारीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कोभिड खोप विज्ञ सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेती। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर।
हजुर, कोभिड-19 को खोप नेपालमा कहिले आउला भनेर यति बेला आम मानिसलाई एकदमै चासो भइराखेको बेलामा केही दिन अगाडि मात्रै यसको आपतकालीन प्रयोगको लागि भनेर अनुमति प्रदान गरिएको छ, हैन? यो आपतकालीन प्रयोग भने चाहिँ कस्तो हो?
हजुर, यो आपतकालीन भनेको जब चाहिँ जनस्वास्थ्यको जुन आपत्ति आइलाग्छ, जसरी हामी ग्लोबल पेन्डेमिक भन्छौँ अहिले जुन कोरोनाको लागि, त्यसको नियन्त्रणको लागि जुन बेला जुन औषधि हुन्छ अथवा भ्याक्सिन हुन्छ, छोटो समयमा बनेको छ, सम्पूर्ण त्यसका प्रक्रियाहरू पुरा भएका छन्, तर समय कम छ र त्यस्तो चिजलाई पनि र रोगको जुन पेन्डेमिक छ त्यसको जोखिम कति र भ्याक्सिन दिँदा कति फाइदा भन्ने हिसाबले चाहिँ छोटो समयमा छिटो तरिकाले जुन पेन्डेमिकलाई न्यून गर्नको लागि जुन दर्ता दिइन्छ त्यसलाई भन्छ हामी चाहिँ आपतकालीन। यो आपतकालीन जुन रजिस्ट्रेसन हुन्छ यो छोटो समयमा हुन्छ र ताकि जनताहरूले औषधि अथवा चाहिँ भ्याक्सिन छिटो नै पाउन् भन्ने उद्देश्यले हो।
त्यो चाहिँ एकदमै आपतकालीन अवस्था आइपर्यो अथवा पेन्डेमिकको त्यो मात्रा लेभल हेरेर, तह हेरेर त्यसमा प्रयोग गरिन्छ, त्यही भन्न खोज्नु भयो।
हजुर, एक्ज्याक्टली, एकदम एक्ज्याक्टली त्यही हो। जो
र त्यो हिसाबले आपतकालीन अवस्थाको लागि भनेर जुन खालको एउटा स्वीकृति औषधि व्यवस्था विभागले दिएको छ, होइन, त्यहाँबाट प्रदान भएको छ, त्यो हेर्दाखेरि र अहिलेको हाम्रो अवस्था हेर्दाखेरि चाहिँ कसरी कस्तो देख्नु भएको छ? पेन्डेमिकको अवस्था चाहिँ कहाँ छ हामी?
र पेन्डेमिकको अवस्था त अहिले पनि यथावतै छँदैछ, किनभने जुन मृत्युदर कोही घटेको होला बढेको होला अगाडि गइरहेकै छ र जुन मानव जातिमा जुन एउटा चाहिँ त्रास अथवा त्यसको डर भई त्यो त्यत्तिकै छँदैछ र अहिले पनि वृद्धहरू अथवा दीर्घरोगीहरू उत्तिकै जोखिममा छँदैछन्। त्यस हिसाबले अहिलेको अवस्थामा कुनै पनि भ्याक्सिन बनेर छिटो नै त्यसलाई प्रयोग गर्न पाइयो भनेदेखि यो जुन महामारी छ यसले जुन पार्ने जुन अब नोक्सानी छ, मृत्युदर अथवा चाहिँ रोगभारहरू यसले न्यून गर्न सक्छ।
हजुर, यहाँले भन्नुभएको छ एकातिर जोखिम जस्ताको तस्तै छ, होइन, तर जुन खालको सरकारको तथ्याङ्क बाहिर आएको छ त्यो हेर्दाखेरि चाहिँ सङ्क्रमण दर पनि कम देखिन्छ, मृत्यु पनि कम देखिन्छ। त्यसले गर्दा मानिसहरूले चाहिँ हेलचेक्राइ गर्ने, सावधानी नअपनाउने, यति बेला त मास्कहरूको प्रयोग पनि अब कम कम हुँदै गएको जस्तो देखिन्छ।
जुन अहिले केस कम भयो भन्ने हिसाबमा चाहिँ मैले अब एकदमै तथ्याङ्क केलाएर हेरेको छैन, तर मलाई जुन जानकारीमा आएको छ मैले सुनेको छु, जुन टेस्ट नै कम भएको छ। जब टेस्ट कम हुन्छ भने त्यो पोजिटिभको सङ्ख्या पनि कम हुन्छ। अर्को कुरो के छ भने अलिकति यो पहिला जति मान्छेहरू डराएका थिए, घरभित्रै बस्ने, सबै जनस्वास्थ्यका माध्यमहरू प्रयोग गर्न प्रयास गर्ने, त्यो स्थिति अहिले आएर अलिक कम भएको देखेको छु। त्यसले गर्दा झन् जोखिमको स्थिति बढ्ने सम्भावना हुन्छ।
हजुर, यहाँ एउटा स्वास्थ्य मन्त्रालय अन्तर्गतकै विज्ञ समितिको संयोजक पनि हुनुहुन्छ, होइन? यहाँले आफै पनि भनिसक्नु भएको छ कि टेस्ट कम भएको छ, किन पछिल्लो समयमा जोखिम उत्तिकै छ, दोस्रो कोरोनाको दोस्रो लहर आउन सक्छ भन्ने चेतावनी विज्ञहरूले दिइराख्नु भएको पनि छ। यो अवस्थामा सरकारले यो टेस्ट चाहिँ किन कम गर्यो?
दुईवटा कुरो हुन्छ। एउटा कुरो के छ भनेदेखि चाहिँ अब जुन पहिला सुरु सुरुमा जब PCR test आयो सबै मान्छेहरू PCR test गर्न भिडभाड हुन्थ्यो। अहिले PCR test गर्ने अथवा एन्टिजेन टेस्ट गर्ने मान्छेहरू आफै मलाई उत्साहित भएर गएको मैले कम देखेको छु। त्यो कुराहरू छ, त्यसले पनि एउटा यो कारण त्यो होला जस्तो लाग्छ मलाई।
हजुर,
अर्को कुराहरू अब सरकारको जुन गाइडलाइनले पनि केही असर पारेको होला।
अब सरकारले पनि त जसरी मान्छेहरूमा उत्साह कम देखिन्छ, यसको जोखिम छ भन्ने कि त्यो यसबाट सचेत हुन त्यत्तिकै अहिले पनि जरुरी छ भन्ने किसिमका सन्देशहरू बारम्बार दिन त जरुरी छ नि, होइन?
अनि यो त भ्याक्सिन आएर भ्याक्सिन प्रयोग भइसकेपछि पनि यो जुन जनस्वास्थ्यका मापदण्डहरू अपनाउँदै जानुपर्ने हुन्छ, किनभने भ्याक्सिन सबैले एकैचोटि पाउँदै छैन। किन अहिले दुनियाँमा जुन भ्याक्सिन बनेको छ थोरै बनेको छ, आवश्यकता एकदमै धेरै छ। त्यसैले भ्याक्सिन हामीले ल्याएर सुरु गऱ्यौँ भने पनि हामी जोखिमका आधारमा भ्याक्सिन दिँदै जाने हो। थोरै भ्याक्सिन आयो भने अति जोखिमले पाउँछ, त्यसपछि थप आयो भने अरूले पाउँदै जान्छ।
त्यस कारण चाहिँ यो भ्याक्सिन सुरु गरेपछि पनि यो मापदण्डहरू जुन जनस्वास्थ्यका मापदण्डहरू यसलाई निरन्तर लानै पर्छ।
तर निरन्तर लानै पर्छ, आवश्यकता उत्तिकै छ। यद्यपि भ्याक्सिन नै लगाउन सुरु गरिए तापनि हामी उत्तिकै जोखिममा छौँ र त्यो चाहिँ सङ्क्रमण दर बढ्दो क्रममा जसरी छ त्यसमा सचेत हुन जरुरी छ यहाँले भन्नुभएको छ।
जरुरी छ।
तर यहाँहरूको मन्त्रालयले विभिन्न जसरी अब भ्याक्सिनै ल्याउने सवालमा हामीले तदारुकताका साथ काम गरिराखेका छौँ भन्ने कुराहरू छन्, जुन ढङ्गले नीतिगत रूपमा धेरै अगाडि पनि छ होइन, तर व्यवहारमा त कुनै पनि यहाँले भनेअनुसार जस्तो केही पनि सावधानी केही पनि छैन। जनता आफै अब किन जाँच्न जाने अथवा आखिर के हुन्छ र, मैले राम्रो खालको उपचार पाउने पनि होइन, म घरै बस्छु भनेर चाहिँ केयरलेस गरेको अथवा धरना जुलुसहरू त्यत्तिकै सडकमा देखिने, त्यसमा पनि सरकारले रोक्न नसकेको जस्तो देखिन्छ।
यसो हुनसक्छ। अब जुन हामीले पहिलेदेखि महसुस गरेका के हो भने जुन कोभिडको सङ्क्रमणको टाइममा अथवा जुन बेलामा लकडाउन भयो अथवा चाहिँ ती बेलाहरूमा अस्पतालमा जुन उपचार पाउनु पर्थ्यो त्यो सही हिसाबले नपाएको त सबैलाई थाहा छँदैछ। त्यसमा केही कमी कमजोरी भएकै होला, किन कति ठाउँमा बिरामीलाई लिँदा लिएन, कोभिड नभएको बिरामीले पनि उपचार पाउन कठिन भएकै हो, त्यो कुराहरू छ। र अहिले के छ भने जुन लापरवाहीको कुरा गर्नुभयो त्यसलाई अझै पनि अब सही किसिमको च्यानलबाट अब त्यसलाई चाहिँ अझै पनि जनतालाई आह्वान गर्नुपर्ने हुन्छ कि अझै पनि कोभिड-19को जोखिम छ, हामीले यी के अरे यी जुन उपायहरू जुन जनस्वास्थ्यका उपायहरू चाहिँ अझै निरन्तर जानुपर्छ। त्यो भयो भने मात्र हामी सुरक्षित हुन्छौँ।
जसरी भिडभाड गर्न नपाउने, हुलहरू जम्मा हुन नदिने विगतका दिनहरूमा गरिएको थियो नि, जुन एउटा हुन त स्वास्थ्य मन्त्रालय अन्तर्गतको यो जिम्मेवारी नहुन सक्छ, तर स्वास्थ्य मन्त्रालय यसको जिम्मेवार जुन सल्लाह दिने के छ अहिलेको अवस्था भनेर अन्य मन्त्रालयहरू, गृह मन्त्रालय लगायतका अन्य मन्त्रालयलाई सल्लाह सुझाव दिने त स्वास्थ्य मन्त्रालय हो, र त्यसभित्र पनि यहाँहरूको विज्ञ समूह नै त्यसमा क्रियाशील छ।
होइन, अब जुन हाम्रो विज्ञ समूहले त बेसिकली हामी खोपमा मात्रै काम गर्छौँ, अरू हाम्रो टिआरमा हुँदैन। अर्को के छ भने अब लकडाउनमा अथवा पुलिस प्रशासन अथवा बल प्रयोग गरेर नै अब त्यो जनस्वास्थ्यको मापदण्ड प्रयोग गर्न लगाउँदा त्यो दिगो हुँदैन र मानिसहरूको भित्रैबाट मैले आफूले गर्नुपर्छ, यो गरिनँ भने म नि सुरक्षित रहन्न, अरू पनि रहँदैनन् भन्ने हिसाबले चाहिँ त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यो किसिमले जब अलिकति हामीले फोर्स कम गऱ्यौँ फेरि उस्तै भएर गएको छ भनेपछि मान्छेले भित्रबाट नै त्यो जोखिम देखेको छैन।
देखाउन नसक्नु पनि त कमजोरी हो नि।
त्यो पनि के छ भने अझै पनि जनचेतनाहरू र अझै पनि जनताको व्यवहार परिवर्तन गर्नेमा चाहिँ अझै हामीले थप्नुपर्छ जस्तो लाग्छ मलाई। यतिले पुगेन।
हजुर, यतिले पक्कै पनि पुगेन होइन।
पुगेन।
हुन त यहाँले भनिसक्नु भएको छ, हामीले चाहिँ अब यहाँहरूको जुन विज्ञ समूह छ, जुन समिति छ, त्यसले बढी मात्रामा खोपमा काम गर्छ, तर पनि आखिर कोभिड विरुद्धकै खोप हो र त्यसमा जनचेतना जगाउने पनि पक्कै पनि त्यो समितिको त्यो पनि एउटा अर्को महत्त्वपूर्ण भूमिका रहन सक्छ होइन।
हजुर हजुर।
यहाँले भनिसक्नु भएको छ खोपको कुरा, अघि आपतकालीन खोप ल्याएको जुन पर्मिसन पाएको कुरा पनि हामीले गऱ्यौँ। अहिले चाहिँ अब खोप कहाँबाट आउँछ? अब हामी भारतको खोप ल्याउने कि हामीलाई चाइनाको खोप आउला कि कुन चाहिँ खोप ल्याउन चाहिँ हामीलाई लागि सहज हुन्छ, अथवा हाम्रो जुन खालको प्रविधि छ त्यसमा चाहिँ प्रविधि मैत्री अथवा हाम्रा पूर्वानुमान जुन खालको गरिएको छ त्यसमा चाहिँ के ठिक होला भन्ने खालको चर्चा पनि यति बेला छ।
यसो चाहिँ नेपालमा हामीले जुन खोप कोभिडको खोप प्राप्त गर्ने दुईवटा बाटो छ। एउटा बाटो भनेको चाहिँ जुन कोभ्याक्स फ्यासिलिटी भन्छौँ, यो विश्वमा नै जब कोभिडको भ्याक्सिन बन्छ त्यो बेलामा धनी देशले अथवा धनी जनताले पाउने गरिबले नपाउने हुनसक्छ भन्ने सोचेर एउटा अन्तर्राष्ट्रिय स्तरमा नै एउटा संयन्त्र बनाइएको छ, त्यसलाई भन्छ कोभ्याक्स फ्यासिलिटी। त्यसमा WHO, Gavi, UNICEF सबैको सहयोग छ र त्यो अन्तर्गत गरिब देशका जनताले पनि कोभिड भ्याक्सिन निक्लिने बित्तिकै, विकास हुने बित्तिकै भ्याक्सिन पाओस् भनेर विकासशील देशहरूमा कम्तीमा 20% जनतालाई भ्याक्सिन दिने योजना त्यसको छ। र अहिलेसम्म हामीले जानकारी पाएअनुसार जुन कोभ्याक्स फ्यासिलिटीको भ्याक्सिन हामी कहाँ उनीहरूले भनेअनुसार 2021 को दोस्रो चौमासिकमा हामी पठाउन सक्छौँ भन्ने जानकारी आएको छ, सूचना त्यसरी आएको छ। र त्यो भ्याक्सिन अब अहिलेको स्थितिमा जुन कोभ्याक्सबाट आउने भ्याक्सिन यही भ्याक्सिन आउँछ भनेर पछि छैन, किनभने कोभ्याक्सबाट आउने जति पनि खोपहरू हुन्छ त्यो विश्व स्वास्थ्य सङ्गठनले एप्रुभ गरेपछि मात्रै आउँछ, अहिले हुने प्रक्रियामा छ। त्यस कारण भ्याक्सिन 20%लाई आउँछ, त्यो 2021 को दोस्रो चौमासिकमा आउँछ र त्यो भयो।
तर केही दिन अगाडि मात्रै स्वास्थ्य मन्त्रीज्यूले फागुनसम्ममै अथवा त्यति पनि नलाग्ला कि भनेर भ्याक्सिन आइसक्ने सङ्केत गरिसक्नु भएको छ।
एक्ज्याक्टली सही कुरो। यसमा के छ भने त्यो एउटा बाटो भयो, एउटा कोभ्याक्सबाट आउने बाटो भयो।
अर्को नेपाल सरकारले आफैले किनेर लगाउने प्रयास गरिरहेको देखिन्छ, किनभने कोभ्याक्सबाट आउने भ्याक्सिनलाई अझै 2-4 महिना कुर्न पर्ने भयो र त्योभन्दा अगाडि नै सरकारले नै किनेर ती जोखिमहरूलाई चाहिँ लगाउदिन पाए हामीलाई अलिकति यो चाहिँ कोभिडको चाहिँ महामारी कम हुन्थ्यो भन्ने सोचाइले त्यसरी स्वास्थ्य मन्त्रालयको प्रयास भइरहेको मैले पाएको छु। किनभने
यहाँको कुरा अनुसार कोभ्याक्स भ्याक्सिन चाहिँ प्रक्रियागत रूपमा नेपाल भित्रिँदा चाहिँ अब 2021 को पहिलो चौमासिकसम्म मात्रै आइपुग्न सक्छ, दोस्रो चौमासिकसम्म मात्रै आइपुग्न सक्छ।
दोस्रो चौमासिक
त्यो हेर्दाखेरि फागुनसम्म नेपालीहरूले भ्याक्सिन पाउँछन् भन्ने कुरा चाहिँ अहिलेको लागि गलत हो।
त्यसरी यसो भयो, त्यो भ्याक्सिन जुन कोभ्याक्सबाट आउने भ्याक्सिन पो दोस्रो चौमासीमा गयो त, जुन अहिले प्रयास भइरहेको छ नेपालमा नेपाल सरकारले किनेर ल्याउने भ्याक्सिन, त्यसको लागि त अगाडि पनि हुनसक्छ।
नेपाल सरकारले कुन भ्याक्सिन कहाँबाट किनेर ल्याउने प्रक्रिया सुरु गरेको छ?
अब यसरी हेर्छ, जुन अहिले एउटा भ्याक्सिन जुन नेपाल सरकारको अन्तर्गतको जुन औषधि व्यवस्था विभागमा दर्ता भइसकेको छ, अब त्यसलाई अब किनेर ल्याउने बाटो त खुल्यो नेपाल सरकार, कोभिसिल्ड भनेपछि अहिले त्यो भ्याक्सिन के छ नेपालको लागि हामीलाई 2 देखि 8 डिग्रीमा भण्डारण गर्न पाउने भ्याक्सिन पायो भने हाम्रो कार्यक्रम सञ्चालन गर्न धेरै सहज छ।
कोभिसिल्ड।
कारण किनभने हाम्रो जुन नियमित खोप कार्यक्रम छ ती कार्यक्रममा हामी 2 देखि 8 मा चाहिँ भ्याक्सिनहरू भण्डारण गर्छौँ, त्यो क्षमता हामीसँग छ। त्यहाँ कोभिसिल्ड पायो भनेदेखि हामीलाई चाहिँ यो हाम्रो अहिलेको खोप कार्यक्रमले राम्रोसँग गर्न सक्छ र मूल्यको हिसाबमा पनि अरू भ्याक्सिनको तुलनामा कम छ।
हजुर, यहाँले भने जस्तो कोभिसिल्ड जुन चाहिँ एउटा आपतकालीन प्रयोगको लागि भनेर औषधि व्यवस्था विभागले अनुमति दिइसकेको छ, त्यो भ्याक्सिन ल्याउन सकेको खण्डमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ होइन? यहाँ एउटा विज्ञ भएको हिसाबले पनि समितिमा हुनुहुन्छ, स्वास्थ्य मन्त्रीज्यूले अब फागुन पनि नलाग्ला कि भनेर सङ्केत गरिसक्नु भएको छ। अब यो प्रक्रिया अगाडि बढ्यो भने तत्काल तुरुन्तै समय लाग्दैन त? त्यसो भए
होइन, मन्त्रीजीले त्यसै त बोल्नुभयो होइन होला नि त, त्यो प्रयास भइरहेको छ र सायद आशावादी हुँ मलाई त्यो कोभ्याक्सको अगाडि नै नेपालमा भ्याक्सिन आउँछ।
फागुन लाग्दा नलाग्दै चाहिँ नेपालीहरूले चाहिँ पाउँछन् भन्ने कुरा होइन। त्यस
आशावादी हुनुपर्छ, किनभने अब एउटा जिम्मेवार मान्छेले भित्र प्रयास नगरिकन त्यतिकै त भन्नुभएको छैन होला।
पक्कै पनि त्यो कोभिसिल्ड आयो भने केहीले पाउनुहुन्छ होइन। जसरी अहिले कुरा छ नि सबैलाई एउटा निःशुल्क रूपमा खोप दिनेछ भन्ने कुरा एकातिर छ, तर स्वास्थ्य मन्त्रालयले सँगसँगै यसको लागि स्रोत माग गरेर सूचना पनि जारी गरेको छ। यो चाहिँ के हो?
यसो यो जुन नेपाल सरकारले जो कोभिड-19 को जुन भ्याक्सिन जोखिमका जनतालाई लगाउने प्रयास गरेको जुन योजना बनाएको छ, त्यसमा जम्मा जनसङ्ख्याको 72% चाहिँ भ्याक्सिन दिने योजना छ। ती सबै भ्याक्सिनहरू निःशुल्क हुन्छ, कसैलाई पनि पैसा लाग्ने होइन। अब जहाँ नेपाल सरकारले जुन अहिले आह्वान गर्यो वा सार्वजनिकमा चाहिँ सहयोग गर भनेर, त्यो नेपालको खोप ऐन छ 2072, 2072मा एउटा खोप कोषको व्यवस्था छ। त्यसमा के छ भने त्यो कोषमा नेपाल सरकारले पनि रकम राख्छ, वैदेशिक दाताहरूले पनि राख्छ र यदि चाहेमा नेपालभित्रका विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओ व्यक्तिले पनि त्यहाँ सहयोग गर्न चाहेमा त्यहाँ पैसा राख्न सक्छ। त्यो सबै पैसा चाहिँ भ्याक्सिन खरिदमा मात्रै प्रयोग हुन्छ। त्यो प्रयोजनको लागि, यो कोभिडको लागि मात्रै होइन, त्यो कोष भनेको सम्पूर्ण खोप कार्यक्रमै सञ्चालन गर्न हो र यसमा
त्यहाँ भएको रकम सबै कोभिडकै लागि प्रयोग चाहिँ गर्न सकिँदैन।
सकिन्छ। अहिलेको कोभिडको लागि जम्मा भएको पैसा चाहिँ कोभिडलाई खर्च गर्न सकियो नि।
हजुर,
त्यहाँदेखि के छ यो भनेको एक त मेजोरिटी पैसा नेपाल सरकारकै खर्च हुने हो र यसमा अनि त्यसपछि दातृ निकायबाट आउँछ र सबैको सहभागिता होस्, सबैको चाहिँ एउटा ओनरसिप बढोस् भन्ने हिसाबले सबैलाई आह्वान गरिएको हुनुपर्छ। यो चाहिँ
सरकार आफैले किनेर चाहिँ 72% नेपालीलाई चाहिँ निःशुल्क खोप दिन सक्ने अवस्थामा चाहिँ छ।
यसो छ। अब खोप कार्यक्रममा कस्तो छ भने जहिले पनि नेपाल एक त्यहाँ धेरै मतलब सहयोगीहरू छ। जस्तो नेपालको नियमित खोप कार्यक्रम हेर्नु भने त्यहाँ नेपाल सरकारले लगानी गर्छ, त्यसमा विश्व स्वास्थ्य सङ्घले गर्छ, युनिसेफले गर्छ। त्योभन्दा बढी अहिले आएर चाहिँ Gavi, Global Alliance for Vaccine and Immunization भन्छ, यो बिल गेट्सको सपोर्टमा स्थापना गरिएको संस्था हो। यसले नेपालको धेरै जसो खोपहरूमा चाहिँ वस्तुगत सहायता दिइराखेको छ।
हजुर, त्यो हिसाबले हेर्दाखेरि हामीले विदेशीबाट सहयोग पाउँछौँ भन्ने अपेक्षा गर्न सकिन्छ। त्यसकै लागि सरकारले आह्वानको लागि सूचना जारी गरेको हो होइन?
गरेको। यसमा हेर्नुहोस्, अब जुन नेपाल सरकारले 72%को लागि योजना बनाएर त्यसको स्रोत कति लाग्छ यकिन गरेर मन्त्री परिषदबाट त्यसलाई स्वीकार गरिसकेको, इन्डोर्स गरिसकेको परिस्थिति छ। मलाई त्यसलाई हामीले के हेर्नुपर्छ भने कमिटमेन्ट छ, प्रतिबद्धता छ भन्ने कुराहरू हो। र अहिलेको कोभिडको लागि धेरै सहयोग, कोभिडकै लागि भएर धेरै सहयोगको मतलब अवसरहरू छ।
त्यसमा विश्व ब्याङ्कको सहयोग छ, त्यसमा एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोग छ, त्यस्तै WHO, UNICEF, अहिले कोभ्याक्सहरूको त्यो अवसरहरू छ। ती अवसरहरू सबैलाई हामीले सँगै मिलेर काम गऱ्यौँ सरकारको नेतृत्वमा भनेदेखि यी कुराहरू त्यति गाह्रो कुरा होइन।
यी कुराहरू बिस्तारै सामान्य हुँदै जान्छन् हैन। यहाँले भने जस्तो कोभिसिल्ड सरकारले भित्रभित्रै तयारी गरिराखेको होला पक्कै पनि जुन भनिराख्नु भएको छ, यदि त्यो खरिद भयो भने पहिलो चरणमा जुन फागुनभन्दा अगाडि नै नेपालीले पाउँछन् भन्ने खालको जुन खालको सङ्केत बाहिर आएको छ, त्यो पनि कति प्रतिशत नेपालीले यसलाई प्रयोग गर्न सक्छन्?
मैले अघि नै भने नेपाल सरकारले आफ्नै लगानीमा 72%लाई चाहिँ खोप सेवा प्रदान गर्ने योजना बनाएको छ। किन
भनेपछि यो कोभिसिल्ड नै 72% खरिद गरेर ल्याउँछ त सरकारले?
होइन यसो छ नि, हामीलाई 20% त हामी कोभ्याक्सबाट पाउँछौँ र अर्को कुरो बाँकी रह्यो 72%मा 20% कोभ्याक्सबाट आयो, बाँकी रह्यो 52%। अहिलेको दुनियाँको भ्याक्सिनको हाहाकारमा एउटै कम्पनीले 52% नदिन पनि सक्छ, त्यसमा दुई तिनवटा कम्पनी जान सकिन्छ। त्यहाँदेखि अहिले के छ भने नेपाल सरकारले के गरेको छ भने यदि भ्याक्सिन आयो भने सबभन्दा पहिला कसलाई दिनुपर्छ, सबभन्दा जोखिममा को छ, त्यसमा चाहिँ प्राथमिक आधारमा जोखिमको आधारमा हामीले तह बनाएको छ।
प्राथमिकताका आधारमा भनेको छ सरकारले।
त्यो अनुसार जसरी खोप आउँदै गर्छ त्यसलाई हामी दिँदै जाने हो।
तपाईँहरूको प्राथमिकता अथवा जोखिमको आधारमा भनेर जुन खालको मापदण्ड बनाउनु भएको छ नि, त्यसलाई के के कुरालाई चाहिँ आधार मान्नु भएको छ?
हामी सबैभन्दा पहिला के हेर्छौँ भनेदेखि चाहिँ अहिलेको परिस्थितिमा जुन मृत्युदर बढिराखेको छ र सिकिस्त बिरामी हुने दर बढेको छ र अस्पतालमा भिडभाड छ, उपचार हुन गाह्रो आएको छ, किन स्वास्थ्यकर्मी पनि बडा सक्रिय भएको छ। त्यहाँदेखि अहिले हामीले दुईवटा कुरा मेन हेर्छौँ अहिले हामी चाहिँ, एक नम्बर स्वास्थ्य संस्थाहरू सही हिसाबले सञ्चालन हुनु पर्यो, मतलब स्वास्थ्यकर्मीहरूलाई कोभिडको कारणबाट बिरामी भएर अस्पतालै जान नसक्ने त्यो कुरो हुन भएन। त्यसलाई हामी धेरै स्वास्थ्यको प्रणालीलाई सुचारू रूपमा सञ्चालन गर्न एक नम्बर जोड दिन्छ। दोस्रो कुरो अहिले जुन वृद्धहरूमा भइरहेको अथवा दीर्घरोगीमा भइरहेको ज्यादा मृत्युदर र ज्यादा सिकिस्तपना त्यसलाई न्यून गर्न पहिलो प्रयास रहन्छ। र यसबाट हामीले पुरै यसलाई जुन सङ्क्रमणै बन्द गर्ने हामी गर्दै हुन सक्दैन। त्यहाँदेखि पहिलो हाम्रो चाहिँ स्वास्थ्यकर्मीलाई सुरक्षित राख्ने, स्वास्थ्य संस्था ठिकसँग सञ्चालन होस्, कोभिडको रोगी भयो भने नन कोभिड भयो भने उसले उपचार पाओस् र वृद्ध वृद्धाहरूमा जुन भएको मृत्युदर छ त्यसलाई घटाउने हो पहिलो अवस्थामा।
हजुर, भनेपछि हजुर
त्यसपछि भ्याक्सिन आउँदै जान्छ, बढ्दै जान्छ, त्यसपछि हामी सङ्क्रमणको जो चेन पनि टुट्दै जान्छ।
अहिलेको तपाईँहरूको मापदण्ड भनेको चाहिँ अथवा त्यो आधार तोकेको पहिलो एक नम्बरमा स्वास्थ्यकर्मी र त्यो सँगसँगै वृद्ध वृद्धा, यसलाई चाहिँ दुई तहलाई चाहिँ प्राथमिकतामा राख्नु भएको छ।
वृद्ध वृद्धा पहिलो प्राथमिकतामा।
तर अप्ठ्यारो नि नेपालको नीतिगत रूपमा जति पनि कुरा आउँछन् त्यो व्यवहारमा लागू गर्दाखेरि अब अप्ठ्यारोमा परेका वृद्ध वृद्धा त होलान् अथवा स्वास्थ्यकर्मी होला, ती मध्ये पनि जो चाहिँ अलिकति पहुँचमा छन्, जसको चाहिँ त्यसमा अलिकति पहुँच पुर्याउन सक्छन्, ती वृद्ध वृद्धाले मात्रै पाउने हुन् कि भन्ने खालको शङ्का पनि आम मानिसमा छ।
यसो हुन्छ यसमा यो अहिलेको यो जुन खोप कार्यक्रम हुँदैछ अरू बेलाको खोप अभियान खोप कार्यक्रमभन्दा अलिक फरकै हुन्छ। यो खोप कार्यक्रममा हामीले खोप लगाउनभन्दा एक महिना दुई महिना अगाडि नै सम्पूर्ण भ्याक्सिन पाउन लक्षित गरिएका व्यक्तिहरूको नामावली बन्छ।
के को आधारमा बनाउनुहुन्छ नामावली, कहाँबाट सङ्कलन गरिन्छ?
अब नामावलीमा यसो छ, हामीले के छ भने एक त यो स्थानीय लेभलमा हुने कुरा हो। एक नम्बरमा हामीले अध्यापित गरिएको भोटर लिस्ट हेर्न सक्छौँ। अर्को कुरो हाम्रो गाउँ गाउँमा अब चाहिँ वडाहरू छ, महिला स्वास्थ्य सेविका हुनुहुन्छ, उहाँले पनि कलेक्सन गर्नुहुन्छ। त्यो लिस्ट गरिसकेपछि हामीले उनीहरूलाई गएर रिकन्फर्म गर्नुपर्छ हो कि होइन त्यो।
हजुर,
प्रत्येकलाई प्रत्येक नामलाई हेर्दै यदि हामीले 55 वर्षभन्दा माथिकोलाई दिने हामीले योजना बनाएको छ भने प्रत्येकको 55 वर्ष माथिको हो कि होइन त्यो कन्फर्म गरेर मात्र लिस्ट बन्छ। सायद त्यो लिस्ट सार्वजनिक पनि होला,
सङ्घ प्रदेश र स्थानीय तह सबै ठाउँबाट यहाँहरूले चाहिँ लिस्ट तयार पार्नुहुन्छ, त्यसको आधारमा दिनुहुन्छ होइन।
पार्नै पर्छ, पार्नै पर्छ,
तर हामी लगभग अन्त्यतिर नै आउन लागेका छौँ। अलिकति अप्ठ्यारो कहाँनिर देखियो भने कोभिसिल्ड जुन चाहिँ आपतकालीन अवस्थालाई अनुमति त दियो, यहाँले भन्नुभएको छ 52% एउटै कम्पनीले दिन नदिन सक्छ, हामीले अरूबाट पनि मगाउनुपर्छ, जसले चाहिँ अहिलेसम्म हामीलाई त्यो परीक्षणको लागि अनुमति पनि दिइसकेका छैनन् होइन।
नदिनै सक्छ।
अब टुक्रा टुक्रा गरेर 20% कोभ्याक्सले दिन्छ, अरू केही प्रतिशत अरू दाताले देलान् भनेर अहिले पनि हामी आशा गरिराखेका छौँ होइन। त्यो हेर्दाखेरि उनीहरूले कहिले अनुमति दिएर कहिले त्यो भ्याक्सिन उपलब्ध गराएर हामीले चाहिँ ती हाम्रो लक्षित वर्गसम्म पुर्याउन सक्छौँ भन्ने अलिकति व्यवहारिक रूपमा जाँदाखेरि फागुनसम्म नपुग्ला कि जस्तो देखियो।
होइन, अहिलेको जुन विश्वको अवस्था छ भ्याक्सिनको लागि सबै देशलाई त्यही हो।
इभन भारत सरकारले पनि आफ्नो कुल जनसङ्ख्याको 42%लाई मात्रै उसले चाहिँ लक्षित गरेको छ। अब भारतमा त आफ्नै देशमा भ्याक्सिन बन्छ अलिक सहिलो होला, धेरै देशहरूलाई चाहिँ थोरै थोरै पाए पनि लिँदै जाउँ दिँदै जाउँ भन्ने कुरो, ताकि अति जोखिमकोलाई चाहिँ बचाउँदै बचाउँदै जाउँ। त्यो संसारको, नेपालको मात्रै होइन, कुनै पनि देशले भनेको बेला मेरो 72% 70%लाई एकैचोटि किन्छु, कसैले पाउनेवाला छैन। त्यस कारण हाम्रो जिम्मेवारी के हुन्छ भनेदेखि चाहिँ हामीले थोरै थोरै भ्याक्सिन पाएको अवस्थामा सबभन्दा पहिले पाउनुपर्ने अति जोखिमको को हो, त्यसले सही रूपमा पाउनु पर्यो।
हजुर, अब यो जुन आपतकालीन परीक्षणको लागि भनेर अनुमति हामीले पाएका छौँ, अब हाम्रो यसको परीक्षण सुरु हुन्छ कि के छ? अब
यो परीक्षण होइन, जुन यी भ्याक्सिनहरू चाहिँ यसलाई यसको प्रयोग हुन्छ यसको, तर प्रयोगमा के चाहिँ हेर्छौँ हामी, यी भ्याक्सिनहरू सामान्यतया भ्याक्सिनहरू 10 देखि 15 वर्षसम्म लाएर बनाइन्छ।
प्रयोग, परीक्षण होइन, प्रयोगको लागि,
यो अहिले कोभिडको महामारीले गर्दा अहिले कोभिडका भ्याक्सिनहरू छोटो समय बनेको छ। यसको मात्र होइन कि कुनै वैज्ञानिक आधारहरू, कुनै चरणहरू यसलाई नगरिकन त्यसै जथाभावी गरेको भन्ने छैन। यसले सम्पूर्ण चरण छोटो समयमा पार गरेको छ।
त्यही भएर हामी ढुक्कसँग यसलाई प्रयोग गर्न सक्छौँ भन्न खोज्नु भएको हो।
एक्ज्याक्टली, किन भनेदेखि तपाईँको
तर के कहिलेकाहीँ अलिकति यो भ्याक्सिनहरू लगाएर भारतमै धेरैजना बिरामी भए भन्ने खबरहरू पनि आछन्।
होइन, यसो हुन्छ, कुनै पनि भ्याक्सिन कुनै पनि औषधि 100% होइन। हामीले हेर्दा त्यसले कति बेफाइदा फाइदा गर्छ, त्यो भ्याक्सिन नदिएमा कति हानि हुन्छ, त्यो भ्याक्सिन दिँदा कहिले कहिले के हुन्छ, ती कुराहरू हामीले त्यसलाई चाहिँ तुलना गर्नुपर्ने हुन्छ। त्यही कारण भ्याक्सिनहरू पहिलो दोस्रो चरणदेखि नै विभिन्न स्तरीय हिसाबले त्यसको परीक्षण गरिन्छ। त्यसपछि त्यहाँको नियमन निकाय जस्तै हाम्रो औषधि व्यवस्था मन्त्रालय
हजुर हजुर, परीक्षण गरिन्छ, यसमा हामीले मान्यौँ यो कुरा होइन। त्यही त अनुमति हामीले पाइसकेका छौँ, अब सुरु हुन्छ लगाउन, मैले सोध्न चाहेँ।
अब सुरु गर। अब किनभने नेपालमा कोभिसिल्ड भ्याक्सिन लगाउनको लागि सरकारले आधिकारिक प्रपत्र दिइसक्यो, अब सकिन्छ, सुरु गर्छौँ, तर भ्याक्सिन पाएमा
अब हामी सुरु गर्छौँ। हजुर, भ्याक्सिन आइसकेपछि हामी तत्काल सुरु गर्छौँ, छिटै नै आउँछ।
सक्छ, आउनुपर्छ।
हजुर डाक्टर साहब, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हुन्छ, मलाई पनि मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको चर्चाको निर्धारित समय पनि सकिएको छ। अर्को साता फरक विषयवस्तुका साथ भेट्ने बाचासहित कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।